वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले।
स्वाहा स्वधा देव कार्यमा स्वाहा, पितृ कार्यमा स्वधा। अब अर्को प्रसङ्ग छ दक्षिणा। हेर्नुहोस्, यो पनि शास्त्रीय विधान नै हो। हेर्नुहोस्, मलाई भन्न पनि कता कता अप्ठ्यारो लागिरह पनि रहेछ हेर्नुहोस्, तर भन्नै पर्छ। दक्षिणा को हुन् त यी दक्षिणा देवी? हेर्नुहोस्, द्वापर युगको कुरा हो, श्रीकृष्णसँगै सम्बन्धित छ। भगवानका त धेरै थिए गोपिनीहरू, तिनीहरूमध्ये सुशीला नाम गरेकी एउटी गोपिनी थिइन्। हेर्नुहोस्, उनी खालि वटवृक्षमा बस्न रुचाउँथिन्। कहाँ छ बट? बर र पिपल भन्छौँ नि हामी। हेर्नुहोस्, बरको रुखमा खालि बस्नलाई उनलाई आनन्द लाग्दथ्यो। एक दिन उनी भगवान श्रीकृष्णका समक्षमा आइन्, श्रीकृष्णसँगै बसिन्। राधा जो लक्ष्मी स्वरूपा हुनुहुन्छ, उहाँले देख्नुभयो। मैले हिजो पनि राधा र कृष्णमा अन्तर छैन, राधा नै कृष्ण हुनुहुन्छ, कृष्ण नै राधा हुनुहुन्छ। भागवतमा अनया राधितो नूनम भनेर मात्रै हो कि भनेर त्यहाँ राधाको नाम छैन। श्रीमद् भागवत महापुराणमा त्यहाँ रमा भनिएको छ, लक्ष्मी भनिएको छ, तर राधाजीको छैन। तर भगवानको हृदय कमलमा राधाजी हुनुहुन्छ, राधाको हृदय कमलमा भगवान श्रीकृष्णको चरण कमल छ। हिजो मैले यसको केही प्रसङ्ग बताएकी थिएँ। राधा र कृष्ण एउटै तत्त्व हुनुहुन्छ, दुई स्वरूप दुई देह भए तापनि। राधाजीले देख्नुभयो, उहाँ रिसाउनु एउटा लीला गर्दै हुनुहुन्छ। लीला पुरुषोत्तम हुनुहुन्छ भगवान श्रीकृष्ण, मर्यादा पुरुषोत्तम हुनुहुन्छ भगवान श्रीराम। लीला रच्नुभयो, राधाजी अत्यन्त क्रोधित बन्नुभयो। मेरो पो हो त श्रीकृष्ण, हेर्नुहोस् किन आज सुशीला बसिन् भनेर उहाँलाई केही रिस उत्पन्न भयो। त्यो देखेपछि राधासँग कृष्ण डराउनुहुन्थ्यो। के गर्ने, राधाले देखिहालिन् भनेर हिजो झैँ आज पनि उहाँ अन्तर्ध्यान भइदिनु भयो। सारा गोप गोपिनीहरू राधासँग त्रसित हुन्थे, डराउँथे। सबैजना डराएर मेरो रक्षा गर्नुहोस् सबैले भन्न थाले, गोपिनीहरूले गोपहरूले भन्न थाले। अब केही लागेन, श्रीकृष्ण अन्तर्ध्यान भइहाल्नुभयो। सबैजना राधाजीको शरणमा गए। हे राधा माता, अब हाम्रो रक्षक हजुर नै हुनुहुन्छ, हजुरले हाम्रो रक्षा गर्नु पर्यो। राधाजी पनि दुखित हुनुभयो, उहाँलाई पनि अभिमान थियो। अभिमानले आफ्नै पतन गर्दछ। कहिले पनि क्रोध, अहङ्कार, रिस खा आफू बुद्धि खा अरू भन्छन् नि, रिसले आफैलाई खान्छ। त्यसैले रिस कदापि गर्नु हुँदैन। रिसको आवेगमा आएर मानिसले जे पनि गर्छ। सहनशील बन्नुपर्दछ। नारी झन् धरती हुन्, नारी धरती हुन्, सहन सक्ने सामर्थ्य नारीमा हुनुपर्छ। धराले कसरी सहेकी छन् हेर्नु त, धरामा वेदले नि धरालाई दुःख नदेऊ है भनेको छ वेददेखि नै। नारीलाई त्यसैले धराको धरा स्वरूपिणी पनि भनिएको छ। नारी सहनशील हुनै पर्छ। नारी सधैँ रक्त चण्डिका भयो भने घर खतम भएन। नारी त सौम्य लक्ष्मी स्वरूपा हुन् नारी। विद्या समस्ता तव देवी भेदा स्त्रिय समस्ता सकला जगत्सु। सारा नारीहरू को हुन्? उनी जगदम्बिकाकै अंश हुन्। त्यसैले लक्ष्मीकै जस्तै चरित्र नारीमा पनि हुनु पर्दछ। राधाजी पनि यता खोज्नुहुन्छ कृष्णलाई, कहाँ जानुभयो मेरो प्राण प्रियतम।
भनेर सर्वत्र खोज्नुहुन्छ। अब अन्तर्ध्यान हुनुभएको छ। यहाँ बताइएको छ कुलीन स्त्रीको निम्ति पतिरेव हि नारीणाम दैवतम परमं स्मृतम। यहाँ बताइएको छ कुलीन स्त्रीको निम्ति नारी नै सबै, पति नै सबै थोक हुन्। पतिर्हि देवता नार्या पतिर्बन्धु पतिर्गुरु प्राणैरपि प्रियं तस्मात् भर्तु कार्यं विशेषतः। नारीको निम्ति सबै थोक पतिदेव नै हुन्। यहाँ लेखिएको छ हेर्नुस्, पतिरेव हि नारीणाम दैवतम परमं स्मृतम। नारीको निम्ति पति नै देवता हुन्, सच्चा बन्धु बान्धव भनेका पनि पति नै हुन्। त्यसैले पतिको कार्य प्राणैरपि प्रियं तस्मात् भर्तु कार्यं विशेषतः। पतिले भनेको कुरा मान्नु पर्दछ। प्राण दिएर पनि पतिले अराएको कुरा, पतिका कार्यहरू गर्नुपर्ने यो नारीको परम कर्तव्य हो, गर्नुपर्छ। झैँ झगडा गर्ने होइन। यस्तो पावन भूमिका हामी नारीहरूको कारणले कसैको पनि घरमा झैँ झगडा नहोस्। यो त सीताको भूमि हो। मैले धेरै पटक भनेको छु यहाँ, अस्मिन् धराधामनि निष्प्रियार्था विद्या यश शक्ति कला दुबेता विभूति रूपा जगति प्रसिद्धा नार्यो भवन भव्य चरित्र पूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्री च सच्चरित्रा मीरा च मैत्रेयपि शुद्ध चेता अरुन्धत्या शुद्ध गुणा अभुवन। हामी यस्ता नारीहरूको जीवन चरित्र हामीले अध्ययन मनन र धारण गर्नै पर्दछ। दिव्य नारीका ती चरित्रहरू हामीले अध्ययन गरौँ। जसरी च्यवन ऋषिकी सुकन्याले पतिदेवलाई के भन्थिन्? हे पतिदेव, मलाई नारी धर्म के हो हजुरले बताइदिनुहोस्, म त्यही अनुसार मेरो जीवनलाई, म राजकुमारी भए पनि म अहिले मुनिकी पत्नी भएँ, मलाई राजकीय सुख शैल होइन, मैले त मृगचर्म धारण गरेकी छु, त्यसैले नारी धर्मको बारेमा मलाई बताइदिनुहोस्। यहाँ पनि त्यही बताई, उहाँ यहाँ भन्दै हुनुहुन्छ महर्षि वेदव्यासले जन्मेजयलाई, मैले भनिरहेको छु श्रीमद् देवी भागवत महापुराण महर्षि वेदव्यासले परीक्षितका सुपुत्र जन्मेजयलाई श्रवण गराइरहनु भएको छ। उहाँले भन्दै हुनुहुन्छ। अब त्यसैले त रामले पनि आफ्नी पत्नीको प्रशंसा गर्नुभएको कुरा यहाँ बताइएको छ। प्रशंसा गर्न पनि प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रियम हि वक्तव्यम। किन कठोर बोली बच्ने? सबैजना खुसी हुन्छन् भने प्रियम वाक्य ही सबैसँग राम्रो बोली बोलौँ, किन कुटिल वाक्य, नराम्रो अप्रिय वचन किन बोल्ने? अर्काको चित्त दुख्छ भने किन बोल्ने? भगवान रामले पनि त्यही भन्नुभएको छ, कार्येषु मन्त्री करणेषु दासी धर्मेषु पत्नी क्षमया धरित्री स्नेहेषु माता शयनेषु रम्बा रङ्गे सखी लक्ष्मण सा प्रिया मे। हेर लक्ष्मण, मेरी पत्नी सीता मेरी अर्धाङ्गिनी कस्ती छन् त? चाहिँदो कुरा त भन्नुपर्छ पतिदेवले पनि। मेरी पत्नी कार्येषु मन्त्री, राजकाज चलाउने बेला मन्त्री जस्तो गरेर होइन हजुर, यस्तो गर्नुपर्छ है, यस्तो गर्दाखेरि जनता खुसी हुन्छन्। त्यस्तो एउटा उचित सल्लाह दिनुहुन्थ्यो सीता माताले पनि आफ्ना पतिदेव रामलाई। करणेषु दासी, बाहिर जसुकै हामी हाकिम किन नहौँ, जतिसुकै पढौँ, घर गएर पछि चट्ट लुगा फेर्ने, भान्सा कोठामा पस्ने कि के गर्ने गरिहाल्नुपर्छ। ए म त गर्दिनँ, म त अफिसमा गएर अफिसर एकदम ठुलो अफिसर हुँ, धेरै पढेको छु भन्न हुँदैन। घर गएपछि घरको काम गर्नुपर्छ, हामीले दासी जस्तै भएर काम गर्नुपर्छ, नम्र बन्नुपर्छ। नमन्ती फलिनो वृक्ष, हामी उदाहरणीय बनाऔँ, हामी नर नारीहरू उदाहरणीय बनाऔँ, सेवामूलक कार्य गरेर उदाहरण बनाऔँ। आहा, नेपालकी छोरी, नेपालको छोरो कस्तो सज्जन भनौँ न सबैले।
करणेषु दासी, काम गर्दा दासी हुनुपर्छ। धर्मेषु पत्नी, मेरी धर्म पत्नी हुन्, मलाई सुटुक्क बिहे गरेर ल्याएको, भागेर आएको म होइन, भागेर जाने होइन। अग्नि साक्षी राखेर हामीले विवाह गर्नुपर्छ। सुटुक्क भाग्ने, आज भाग्ने, 2 दिन बस्ने, फेरि अनि ल्याप्चे लगाउने, छोडपत्र, त्यो होइन, त्यो होइन। हामी नेपाली नरनारीले त्यो गर्नु हुँदैन। एकदम विचार गरेर विवाह गर्ने, यहाँ समय छैन। विलोकयन्ती भने यहाँ लक्ष्मीजीले पति कसरी छान्नु भएको छ त्यो पनि छ यहाँ। पति कसरी छान्ने हेर्नुहोस् त, के छैन। तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितो ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्मिहार्यसि। हामीले के गर्ने के नगर्ने भन्ने कुरा सबै हामीलाई शास्त्रमा बताइएको छ, तर हामी शास्त्र हेर्दैनौँ, फेसबुक मात्रै हेर्छौँ। त्यही भएर त बर्बाद भएको छ त हामीलाई। हेर्नुहोस्, धर्मेषु पत्नी क्षमया धरित्री, मेरी सीता धरती हुन्, एकदम क्षमा दिन जान्दछिन्। उसले भनेर के भयो त, उसैको मुख दुख्छ मलाई नराम्रो भनेपछि भन्ने हुनुपर्छ। फेरि जवाब फर्काइहाल्ने होइन। क्षमा, क्षमा ठुलो गुण हो। हेर्नुहोस्, स्नेहेषु माता, पत्नीले पतिलाई खानेकुरा दिँदाखेरि आमा जस्तै भएर खुवाउनु पर्दछ। आमाले कसरी खुवाउनुहुन्छ? किन आज हजुरलाई सन्चो भएन कि के भयो, आज किन भोजन रुचेन? हेर्नुहोस्, स्नेहेषु माता शयनेषु रम्बा, रम्बा मेनका भन्नु पर्यो शयनमा। रङ्गे सखी लक्ष्मण सा प्रिया मे, मेरी ती प्रियतमा मेरी सच्चा साथी हुन्। पति पत्नी भनेका साथी हुन् कि होइनन् त? साथी हुन्। हेर्नुहोस्, त्यसैले जो कुलीन घरमा, कुलीन घरकी छोरी मूलको पानी भनिन्छ नि, मूलको पानी, कुलीन घरकी छोरी, कुलीन नारीहरूले को निम्ति पतिदेव सयौं पुत्रभन्दा पनि अधिक प्रिय मानिन्छन्। यी सबै यहाँ बताइएको छ। हेर्नुहोस्, अब यहाँ महर्षि वेदव्यासले बताइरहनु भएको छ जन्मेजयलाई। राधाले अब कतै पनि हुनुहुन्न श्रीकृष्ण, कहाँ जानुभयो भनेर एकदम चित्त दुखाउन लाग्नुभयो। हे कृष्ण मलाई दर्शन दिनुहोस् उहाँले भन्नुभयो र सुशीलालाई श्राप दिनुभयो। अब तिमी यो ठाउँलाई सधैँको निम्ति त्याग्नुपर्छ। अब तिमीले अब यो द्वापर यसमा द्वारकामा बस्न पाउने छैनौ, यो गोलो यो ब्रजभूमिमा बस्न पाउने छैनौ। हेर्नुहोस्, र तिमीले अब यो ठाउँबाट तिमी च्युत हुनुपर्दछ भनेर बताइदिनु भयो। अब सुशीला त्यहाँबाट हिँडिन्। हेर्नुहोस्, अब ब्रह्माजीले श्री हरिकै ध्यान गर्नुभयो। ब्रह्माजीले उनै नारायणको ध्यान गर्नुभयो र मर्त्य लक्ष्मी प्रकट गर्नुभयो। कर्तुम अकर्तुम अन्यथा कर्तुम, भगवानले जे पनि गर्न सक्नुहुन्छ। भगवानले गरे जस्तै हामी गर्न सक्दैनौँ। शिवजीले बिखपान गरे जस्तो हामी बिखपान गर्न सक्दैनौँ। हेर्नुहोस्, अनि त्यहाँबाट दक्षिणा प्रकट भइन्। उनै मर्त्य लक्ष्मी नै, उनैको नाम दक्षिणा नाम राखियो र यज्ञ नारायणलाई जिम्मा लगाइयो। यज्ञ नारायण भगवानकी धर्मपत्नी हुन् दक्षिणा। दक्षिणा दिएपछि मात्रै हामी यज्ञ याग आदि गराउँछौँ। हामी घरमा भन्न सत्यनारायणको पूजा गराउँछौँ, रुद्री लगाउँछौँ, होइन? त्यहाँ लगाइसकेपछि ब्राह्मणलाई के गर्छौँ? दक्षिणा दिन्छौँ। दक्षिणा दिएन भने फल प्राप्त हुँदैन। यज्ञ नारायण भगवानको, दक्षिणा देवीको। अनि यज्ञ नारायण र दक्षिणा पति पत्नी हुनुभयो। यज्ञ नारायणलाई जिम्मा लगाइदिनु भयो, हजुरकी पत्नी हुन् दक्षिणा। हेर्नुहोस्, अनि यज्ञ नारायण र दक्षिणाबाट पुत्र प्राप्त भयो। के फल? कर्त धार्मिक कार्य गराउने अनि ब्राह्मणलाई दक्षिणा नदिएसम्म यज्ञ अनुष्ठान पूर्ण हुँदैन। तर जसले जुन पण्डितले गराउनुहुन्छ मलाई यति नै दक्षिणा चाहिन्छ भन्नु हुँदैन। तर उसको परिश्रम अनुसार दक्षिणा दिनु पर्दछ। हामीले पण्डित राख्दाखेरि कस्तो पण्डित राख्ने मैले भनिसकेको छु, हो कि? हेर्नुहोस्, शिखा सूत्र भएको शिखा यहाँ छ कि छैन? यो त एन्टेना हो, एन्टेना, यसले चारैतिरको ज्ञान प्राप्त गर्दछ। जनै पनि लगाएको छ कि छैन, आचार विचारमा बसेको छ कि छैन, त्यस्तोलाई पण्डित बनाउनु पर्छ। जसलाई पायो त्यसलाई होइन, शास्त्रको ज्ञान पनि भएको हुनुपर्दछ। यहाँ दक्षिणाको महत्त्व बताइएको छ। काम सकिएपछि, जब पण्डितलाई काम लगाइसकेपछि त्यो कर्म सकियो, कर्म सकिने बित्तिकै पण्डितलाई दक्षिणा दिइहाल्नुपर्छ। एकछिनपछि दिन्छु, भरे दिन्छु, भोलि दिन्छु भन्न हुँदैन। यहाँ लेखिएको छ है, मैले मेनु आफ्नो विचार भने होइन। यदि दक्षिणा दिँदा आज एकछिन पनि दिएनन् भने यहाँ बताइएको छ, एक मुहुर्त पनि दक्षिणा दिएन भने 2 गुणा उसले फेरि बढाएर दिनुपर्छ। अब हेर्नु त कति गाह्रो छ। जब हाम्रो घरमा दैविक कार्य सकिन्छ, पितृ कार्य सकिन्छ, सकिने बित्तिकै ब्राह्मणलाई दक्षिणा दिइहाल्ने। 3 रात बित्यो भने 100 गुणा हुन्छ। ल भन्नुहोस् अब कति, फेरि त्योभन्दा बढी बित्यो भने लाख गुणा हुन्छ, करोडौँ गुणा हुन्छ। यदि दक्षिणा दिएन भने त्यो यजमानले गरेको कार्य सबै निष्फल हुन्छ। दक्षिणा देवीको हेर्नुहोस्। त्यसैले पण्डितलाई पनि उसले कस्तो परिश्रम गरेको छ, परिश्रम अनुसार दक्षिणा दिनुपर्छ। दक्षिणा दिएन भने त्यो कर्मको फल यजमानले प्राप्त गर्दैन। दक्षिणा देवीको, यज्ञनारायण भगवानको।
यो कलियुगमा खाइसक्यो हार,
यो कलियुगमा खाइसक्यो हार,
तिम्रै भक्त हामी लगाइदेऊ पार। आओ कृष्ण काले आओ, जगतैभरि तिमी नै तिमी छौ, जगतैभरि तिमी नै तिमी छौ। यो कलियुगमा खाइसक्यो हार, यो कलियुगमा खाइसक्यो हार, तिम्रै भक्त हामी लगाइदेऊ पार, तिम्रै भक्त हामी लगाइदेऊ पार।
लगाउने हुन् कृष्ण काले हुन्, मोहनी लाउने उही कृष्ण काले हुन्, मोहनी लाउने उही कृष्ण काले हुन्, मन चोरी लाने उही कृष्ण काले हुन्। जय हो, हात माथि राख्नु है, ताली माथि। जय शम्भो, हर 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 महादेव। जय हो, हात माथि दिनु है। मन शान्ति गराउने के होला काम, मन शान्ति गराउने के होला काम, सधैँ जप्नु पर्छ हरे कृष्ण राम, सधैँ जप्नु पर्छ हरे कृष्ण राम। छान कृष्ण काले छान, जगतै भरि उही कृष्ण काले छन्, जगतै भरि उही कृष्ण काले छन्, जगतै भरि उही कृष्ण काले छन्। जय हो। पशुपतिनाथको जय हो। कृष्णजीलाई पाउन के गरौँ काम, कृष्णजीलाई पाउन के गरौँ काम, तिम्रै भक्त हामी लैजाऊ कृष्ण धाम, तिम्रै भक्त हामी लैजाऊ कृष्ण धाम। आऊ आऊ कृष्ण काले आऊ, जगतै भरि तिमी नै तिमी छौ, जगतै भरि तिमी नै तिमी छौ। यो कलियुगमा खाइसक्यौ हार, यो कलियुगमा खाइसक्यौ हार, तिम्रै भक्त हामी लगाइदेऊ पार, तिम्रै भक्त हामी लगाइदेऊ पार। आऊ आऊ कृष्ण काले आऊ, हामीलाई पनि श्री कृष्ण धाम लैजाऊ, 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 हामीलाई पनि श्री कृष्ण धाम लैजाऊ। राधा कृष्ण भगवानको जय।
वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको